Waves Media.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलबुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोत्स्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु।
अथ अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्रीहरि अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू हाहाकार गरी दसैँ दिशामा भागे र आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्नो आफ्नो प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउन निमित्त दसैँ दिशामा भागे। नारायण प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काढी नागले झैँ निश्वास गरी सुस्केर हाले। बर्खाकालका मेघ गर्जे झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाति पछाडि बोध गरे। हे पापी दक्ष, तैँले श्री महादेवकन बहुतै निन्दा गरिस्, आफ्नो पुत्री मारिस्, त जस्ता पापीहरू कोही पनि छैनन्। महादेव बौला हो, त्यसकन नडाकी मलाई के होला? नारायण प्रवृत्ति सकल मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बर घिन लाग्ने कन नडाकी मलाई के होला भनी त्रिभुवन पतिकन निन्दा गरिथिएस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरू कन गुहार मागे तेरो प्राणको रक्षा गर, तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी नन्दी भृङ्गी प्रथमगण विषमजोर भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गरे पनि खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भनी नाना तुति गरे। ता उपरान्त दक्ष प्रजापतिको स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुटाई एकै कुण्डमा होमेको देखि बहुत अधैर्य भई ठुलो बतासले केराको थाम ढल्दा झैँ गरे। भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भएर शोक गर्न लागे, हे स्वामी, मलाई यस्ता अवस्थामा परे अनाथ तुल्य तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवले यज्ञमा नडाक्दा यस्तो भयो, तपाईँले यो नजानेको हो। अज्ञान मनमाली शिवलाई निन्दा गर्दा प्राण गयो। मेरो यो अवस्था भयो भने नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गरी बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, उनलाई ज्ञानको चेष्टा पनि छैन। यस्तालाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। मेरो स्वामी दक्ष प्रजापतिलाई बिउतै मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्ने योग्य छैन। तपाईँ कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु शिवजी भने पनि तपाईँ हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुखेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदिनुहोस्। यति भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्प वृष्टि गरे। हे वीरभद्र, दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस् भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु। तर तेरो स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा हालिसकेँ, अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो, यसै अर्थले पशुकै टाउको जोरी दिन्छु। यदि वीरभद्रले भनेको सुनि वीरणीले हवस् भनी अञ्जली बाँधिरहन्। वीरभद्रले बोकाको शिर ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको शिर भएका दक्ष प्रजापतिलाई लिएर घर गई महाकाली वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरे। महाकाली वीरभद्र पनि कोटी कोटी देवता इच्छुक गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथमगण विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता इच्छुक गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्टाई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिका स्त्री वीरणीले आफ्ना स्वामी दक्षलाई मारिदिएको देखि बहुतै विलाप गर्न लागे। त्योदेखि मैले यज्ञकुण्डमा भुलिदिएको बोकाको शिर ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्षलाई जिलाई आए भनी बिन्ती गरे। श्री महादेवले सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भने ती दुवैले आफ्ना शरीरमा लीन गराउनु भयो हे अगस्त्य मुनि। तापछि महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी अघि दक्षले यज्ञ गरेका ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिएकी सतीदेवीले देखि यज्ञ कुण्डदेखि माथि झिकी काखमा लिई तिनै आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई वृक्ष ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरै मुखेन्जेल बसी मैले भनेको कथा सुनिरहन्थ्यौ, मेरो वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायो भने आफ्नै हातले आफ्नै हात छातीमा ठोकी आँखाबाट बर्खाकालमा जल वर्षे झैँ मोतीका दाना आँसुका धारा बहाई फेरि भन्नुभयो, प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरिराख्दथ्यौ, अब को गरिदेला। फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई पाउ धुन आउँथ्यौ, अब को धोइदेला। हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने, कहिले अङ्गमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा बोकी हा सतीदेवी भनी बौला जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्नुभयो। महादेवले पीठमा लिएकी हुनाले गलित पनि दुर्गन्धित केही पनि भएनन्, निन्द्रा स्वरूप झैँ रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं महादेव पृथ्वी भ्रमणम नामो अष्टमो अध्याय।
पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी।
देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्।
पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।